आशावादिता जागोस्, कामना मात्रै गरिरहेको छैन। जनताले या कसैले पनि औँलो ठड्याउने ठाउँ नहोस्। हामीलाई कुनै गल्ती गर्ने अथवा कुनै अन्यल सिर्जना हुने गरी काम गर्ने अथवा प्रतिफल नदेखिने गरी काम गर्ने कुनै सुविधा छैन, कुनै छुट छैन। यस 21औं शताब्दीमा हामी गरिबीको यस दुष्चक्रमा छौँ। 20% भन्दा माथि जनता गरिब, निरपेक्ष गरिबीको रेखामुनि छन्। यसबाट जनतालाई उठाउनु पर्नेछ। 30 सम्ममा हामीले सन् 2030 सम्ममा दिगो विकास गन्तव्य त्यो प्राप्त गर्नुपर्नेछ। हामी अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुन खोजिराखेका छौँ। लगभग 2 वर्षको समय छ। अझै पनि हामीसँग शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा समस्या छन्। तर यो सबै समस्या 1.5 महिना अगाडि बनेको सरकारले ल्याएको त होइन। अहिले यो सरकार यी समस्याको छिटो समाधान कसरी गर्न सकिन्छ अत्यधिक तीव्रतम गतिमा, त्यस कुरामा दत्तचित्त भएर लागेको कुरा म मान्यज्यू सभामुखज्यू मार्फत यहाँलाई भन्न चाहन्छु। यो सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो संविधान, यसको रक्षा, यसको कार्यान्वयन, यसको पक्षमा स्पष्ट र दृढ छ। र यसको कार्यान्वयन भनेको यसको मर्मको कार्यान्वयन जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रिय हितहरूको रक्षा र जनताका समस्याहरूको समाधान, जनताका अधिकारहरूको सुरक्षा, यी कुराहरू गर्दै अगाडि जाने हो। यहाँले भन्नुभयो जस्तै अहिले जुन प्रमुख दलहरू सरकारमा छन्, यी दलहरू नेपालको राजनीतिमा ऐतिहासिक भूमिका खेलेर आएका र ऐतिहासिक भूमिका पूरा गरेर आएका दलहरू हुन्। र यस ठाउँसम्म यद्यपि मान्छेहरूले भन्छन् कुनै पनि विकास भएको छैन भनेर, त्यस्तो चाहिँ होइन, विकास नभएको होइन। हामीले हेरेका छौँ केही वर्ष अगाडिसम्म, केही दशक अगाडिसम्म यो देश कस्तो हालतमा थियो भने अहिले यो देशमा थुप्रै थुप्रै क्षेत्रमा विकास भएकै छ। चाहे यातायातको क्षेत्रमा भनौँ, कनेक्टिभिटीको क्षेत्रमा भनौँ, या सञ्चारको, या अरू हिसाबले हामी यसलाई हेरौँ, शिक्षाकै क्षेत्रमा हेरौँ, स्वास्थ्यकै क्षेत्रमा हेरौँ, हाम्रो आवश्यकता परिपूर्ति भइसकेका छैन होला, तर केही दशकभित्र 42% भन्दा बढी रहेको गरिबीको निरपेक्ष रेखा मुनिको जनतालाई अहिले आधा गरिबीको निरपेक्ष गरिबीको रेखा मुनि भएको आधा जनसङ्ख्यालाई त माथि उठाइएको छ त। साक्षरताको वा शिक्षाको जुन स्तर थियो त्यसलाई डबलभन्दा त माथि लगिएको छ त। अलिक अगाडिसम्म 42 वर्ष सरदर आयु थियो मानिसको, अहिले 72 वर्ष सरदर आयु पुगेको छ त। यति प्रदूषणका बावजुद, यति खानेकुराहरूमा मिसावटदेखि विषादीका प्रश्नहरूका बावजुद त्यो पुगेको छ त। स्वास्थ्य सेवाका सन्दर्भमा भन्ने हो भने नेपालमै हरेक प्रकारका उपचार हुन सक्ने खालको स्थिति लगभग केही केही अवस्था बाहेक अरू उपचार हुन सक्ने अवस्था नेपालमै बनेको छ त। यहाँहरूलाई थाहा छ, मैले दुईपल्ट किडनी ट्रान्सप्लान्ट गरेको छु। पहिलोपल्ट नेपालमा त्यो सुविधा थिएन, दोस्रोपल्ट ट्रान्सप्लान्ट गर्नुपर्दा मैले नेपालमै किडनी ट्रान्सप्लान्ट गरेको छु। यो अवधिमा कति विकास गर्यो भन्ने, अहिले अङ्ग प्रत्यारोपण रोपणको सम्बन्धमा कलेजो लगायतका चिजहरू ट्रान्सप्लान्ट गर्ने यो व्यवस्था पनि नेपालमा भइसकेको छ। यस्ता कुराहरू छन् र जनतामा जति असन्तुष्टि छ, असन्तुष्टि हुने भन्दा बढी असन्तुष्टि बनाउन खोजिया छ, भड्काउन खोजिया छ। यसभित्र अरू प्रकारका मनसायहरू होलान्। यो राजनीतिक दलहरूको अस्वस्थ प्रतिस्पर्धाको कुरो हुन सक्दछ अथवा अहिलेको प्रणाली मन नपराउने तत्त्वहरूका गतिविधिहरू चलखेल पनि हुन सक्दछन्, अथवा देशप्रति जिम्मेवार हुन चाहेर पनि नजान्दाखेरिका पनि परिणाम हुन सक्दछन् कि मानिसले त्यसलाई गलत ढङ्गले प्रयोग गरेर जति नकारात्मक टिप्पणी गर्यो, जति नकारात्मक भाषा बोल्यो त्यति प्रचारित हुने खालको स्थिति र कुनै कुरामा पनि जिम्मेवार बन्न नपर्ने जुन परिपाटी छ त्यस कुराहरूले पनि यस्तो कुरा भएको होला। यो सबै कुरालाई ध्यानमा राखेर हामी जनतामा रहेको निराशालाई आशामा बदल्ने यस प्रयासमा लागेका छौँ र अहिले यस अनुसारका परिणामहरू पनि एकदम छोटो अवधिमा पनि देखा पर्न थालेका छन्। अब यस सन्दर्भमा भन्नुपर्दाखेरि गत वर्षको तुलनामा चालु आर्थिक वर्षको साउन महिनामा मात्रै पनि राजस्व परिचालन र पुँजीगत खर्चमा वृद्धि भएको छ। यो एउटै महिनाको कुरा गर्दा पनि घर जग्गा कारोबार क्रमशः वृद्धि हुँदै गएको छ। यसैगरी पुँजी बजारमा उल्लेखनीय सुधार आएको छ भने निजी क्षेत्रमा लगानी गर्ने मनोबल सहित उत्साह देखिएको छ। राष्ट्रका घोषित उद्देश्य पूरा गर्न सरकारले लिएको नीतिको यो सकारात्मक संकेत हो। यस्ता कुराहरूले अवश्य नै जनतामा निराशा होइन, आशावादिता जगाउँदै जानेछ। भ्रष्टाचार जन्य गतिविधिलाई निर्मूल पार्न हामीले लिएको यसप्रतिको शून्य सहनशीलताको नीति मौखिक प्रतिबद्धता वा देखावटी होइन। एउटा मान्यजीले गम्भीर आशंका जस्तो व्यक्त गर्नुभएको छ, शङ्काको लाभ दिन्छु भन्दै पनि भ्रष्टाचारमा शून्य सहनशीलता भन्नुभएको छ, भ्रष्टाचार गर्दिन भन्नुभएको छ। शङ्काको लाभ त दिउँ, तर जसरी प्रश्न राख्नुभएको छ त्यसमा तर जस्ता कुराहरूको अहिलेको सरकारले कुनै एक्सक्युज खोज्दैन, परिणाममा कुनै एक्सक्युज खोज्दैन, काम गर्छ। भ्रष्टाचार जन्य गतिविधिलाई निर्मूल पार्न हामीले लिएको यसप्रतिको शून्य सहनशीलताको नीति मौखिक प्रतिबद्धता मात्रै र यो बनावटी देखावटी कुरा होइन, यो बाहिर भन्ने गरेको देखाउन गरेको जस्तो कुरा होइन। त्यस ढङ्गले हामी न भ्रष्टाचार न्यून गर्न सक्छौँ न आर्थिक उन्नति गर्न सक्छौँ। त्यसकारण अहिलेको सरकारले कुनै देखावटी कुरा होइन, यथार्थमा परिस्थितिमा सकारात्मक परिवर्तन ल्याउने काम गर्ने उद्देश्य राख्दछ, त्यस अनुसारको व्यवहार गर्छ। हामीले भ्रष्टाचार नियन्त्रण गर्ने कामलाई क्षणिक प्रचारबाजीको विषय बनाएर होइन, नियन्त्रणका कानुनी प्रक्रिया अपनाएरै टुङ्गोमा पुर्याउनुपर्छ। भ्रष्टाचार नियन्त्रण होहल्लाको विषय मात्रै बन्न हुँदैन, कानुनी अनुसन्धान र नतिजामुखी हुनुपर्छ। यस विषयमा मैले यसभन्दा पहिले पनि सम्मानित सदनमा आफ्नो धारणा राखिसकेको छु। अब माननीय मन्त्रीज्यूहरूसँग गरिने कार्य सम्पादन सम्झौतामा समेत यस विषयलाई स्पष्ट रूपमा समावेश गर्ने तयारी गरिएको छ। भ्रष्टाचार नियन्त्रण कार्यमा कठोर रूपमा उत्रिन सम्पूर्ण नियमनकारी निकायहरूसँग समन्वय र सहजीकरण गरिनेछ। कृषि, उद्योग, पर्यटन र ऊर्जा जस्ता नेपालको अर्थतन्त्रका महत्त्वपूर्ण क्षेत्रहरूमा उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने गरी कार्ययोजना तर्जुमा गर्न सबै सम्बन्धित मन्त्रालयहरूसँग बसेर योजना बनाइएको छ। आर्थिक वृद्धिका गतिविधिहरूमा सर्वसाधारण जनता संलग्न हुने वातावरण सिर्जना गरी रोजगारीका अवसरहरू खडा गर्ने वातावरण तयार गर्न सरकारले काम सुरु गरिसकेको छ। मान्यज्यूको प्रश्नमा सोधिएको अर्को कुरा, संविधान संशोधन नै गर्न नसकिने दस्तावेज होइन, म स्पष्ट गर्न चाहन्छु। वर्तमान संविधानको प्रयोग गर्दै जाँदा प्राप्त भएको अनुभव र जनताको इच्छा आकांक्षा र राष्ट्रको आवश्यकताको आधारमा राजनैतिक दलहरूको सहमतिका साथ संविधानमा समयानुकूल परिमार्जन गर्न सकिनेछ। मैले पटक पटक स्पष्ट पारेको छु र त्यसलाई गलत ढङ्गले प्रचार गर्ने, फरक ढङ्गले प्रचार गर्ने कुराहरू भएका छन्। संविधान यो प्रतिगमनतिर मैले अस्ति नै पनि भने कि अहिलेका जुन पार्टीहरू सरकारमा छन्, डेमोक्रेसी ल्याउने कुरामा, बहुदलीय प्रणाली ल्याउने कुरामा, दलीय व्यवस्था ल्याउने कुरामा, प्रतिस्पर्धात्मक प्रणाली ल्याउने कुरामा यी दलहरूले नै भूमिका खेलेका छन् नेपालमा। र यी दलहरूले नेपालको राजनीतिलाई, नेपालको अर्थनीतिलाई, नेपालको समाजलाई, नेपालको विकासलाई अगाडि बढाउने सन्दर्भमा र कमी कमजोरी होला तर पनि नेपाललाई कानुनी राजको हिसाबले अगाडि बढाउने सन्दर्भमा भूमिका खेलेर आएका छन्। संविधानवाद, संविधान बमोजिम, कानुन बमोजिम राज्य र समाज सञ्चालन हुनुपर्छ, चल्नुपर्छ भन्ने मान्यता यिनले राख्दछ। त्यसर्थ यसमा सन्देहको कुनै गुन्जाइस नै छैन। कुनै हिसाबले भन्नु कि यो प्रतिगमनतिर जाला, यो यस्तो गर्न खोजिएको छ जस्ता कुराहरू यो भ्रम मात्रै हुन जान्छ, भ्रम फिजाउने प्रयास मात्रै हुन सक्छ, यसको कुनै अर्थ छैन। अहिले मनसुनको समय रहेको छ। मनसुन सक्रिय रहेकाले कतिपय स्थानमा बाढी, पहिरो लगायतका प्राकृतिक विपत्तिबाट नागरिकहरू प्रभावित भएका छन्। बाढी पहिरो प्रभावित परिवारलाई सरकारले तत्कालै राहत रकम उपलब्ध गराउने, सुरक्षित आश्रयस्थलमा राख्ने, जोखिमयुक्त बस्ती पहिचान गरी सुरक्षित स्थानमा स्थानान्तरण गर्ने, ज्यान गुमाएका र विपदबाट बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत रकम उपलब्ध गराउने, घर क्षतिग्रस्त भई बस्न नमिल्ने भएका परिवारलाई तत्काल अस्थायी आवास निर्माण गर्न र पछि स्थायी आवास पुनर्निर्माण गर्न अनुदान रकम उपलब्ध गराउने गरिआएको छ। विपदमा परेका व्यक्ति र परिवारको निकै नजिकमा रहेर तिनै तहका सरकारले काम गरिरहेका छन्। विपदबाट हुने क्षति कम गर्न पूर्व चेतावनी प्रणाली मार्फत समयमा सूचना प्रवाह गर्ने काम भइरहेको छ। स्रोतको सीमितताका बावजुद हाम्रा उद्धारकर्मीहरू ज्यानको बाजी लगाएर पनि उद्धार र राहतमा खटिएका छन्। म तिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। मान्यज्यूले उदयपुर जिल्लाको चौदण्डी नगरपालिकाको वडा नम्बर 5 स्थित त्रियुगा नदीमाथिको पुल निर्माण सम्पन्न भएर सवारी साधन चल्ने अवस्थामा पुगेको बेला त्रियुगा नदीमा आएको भीषण बाढीबाट दुईवटा जग भासिन गई पुलमा क्षति पुगेपछि यो पुल समस्यामा परेको हो। त्यसपछि ठेक्काका प्रावधान, प्रचलित सार्वजनिक खरिद कानुन तथा पर्न आएका गुनासा उजुरीहरू समेत दृष्टिगत गरेर अध्ययन विश्लेषणपछि पुलको डिजाइन परिवर्तन सडक विभागबाट स्वीकृत समेत भई सोही अनुसार कार्य अगाडि बढाउन निर्माण व्यवसायीलाई आदेश समेत भइसकेको छ। मान्यजीले पनि ताली ठोक्नु भएन त। अब काम अगाडि नबढाइएमा ठेक्का तोडेर नयाँ ठेक्का मार्फत काम अघि बढाइनेछ। उदयपुरको जोगीदहमा निर्माणाधीन अल वेदर सगरमाथा विमानस्थलको बारेमा मान्यजीले राख्नुभएको जिज्ञासाको मभन्दा पहिले मन्त्रीज्यूले, अघि माननीय देवेन्द्र दाहाल मन्त्रीज्यूले यसको व्यापक व्याख्या विश्लेषण गरिरहनु भएको छ। यस सम्बन्धमा अनेक पक्षहरूको विश्लेषण गरेर त्यसको सम्भाव्यता कति छ, त्यसको उपयुक्तता कति छ जस्ता पक्षहरूलाई ध्यानमा राखेर त्यसलाई सम्भाव्यता अध्ययन गरेर आयोजना छनौट र बजेट विनियोजन गर्ने गरिन्छ। अब यसलाई ध्यानमा राखेर मान्यज्यूले उठाउनु भएको प्रश्नलाई ध्यानमा राखेर र स्रोत तयार छ भने मात्रै स्रोत सुनिश्चित गरेर, स्रोत सुनिश्चित नभएकामा स्रोत सुनिश्चित गर्ने हाम्रो जुन परिपाटी एउटा विकृत परिपाटी बनेको छ त्यसले अर्थतन्त्रलाई धेरै अप्ठ्यारो पारेको छ। त्यसो नगरिकन स्रोत आवश्यक छ भने निर्माण गर्ने भइयो भने त्यसमा त्यसको भोलि गएर सम्भाव्यता सबै पक्षहरूमा अध्ययन गरेर अनि त्यसलाई अगाडि बढाइनेछ। शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम राज्यका तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच अधिकारको बाँडफाँड, नियन्त्रण र सन्तुलनको व्यवस्था हाम्रो संविधानले गरेको छ। यही सीमामा रहेर राज्यका तीनै अङ्गले आफ्नो कार्य सम्पादन गर्ने हो। जहाँसम्म माननीय सदस्यले गत वर्ष आर्थिक ऐनमा समावेश भएको सांसदले रु 5 करोडसम्मका विकासका आयोजना सम्बन्धित मन्त्रालयमा पेश गर्ने कानुनलाई सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरी रोकिराखेको भन्ने विषय उठाउनु भएको छ। यस सम्बन्धमा मान्यज्यूले जुन कुराहरू राख्नुभयो त्यसैमा सबै कुरा त्यसमा आइसकेकै छ। मैले थप केही धेरै भनिरहनै परेन। वास्तवमै शक्ति पृथकीकरणका सिद्धान्त र कुन निकायले के गर्ने, चेक एन्ड ब्यालेन्ससँगै आफ्ना आफ्ना कार्यक्षेत्र, अधिकार क्षेत्रहरूमा बसेर अर्काको क्षेत्रमा हस्तक्षेप नगर्ने गरी राज्यका विभिन्न अङ्गहरूले कार्य गर्नुपर्दछ भन्ने त्यो स्वाभाविकै हो। र जनप्रतिनिधिका हिसाबले मान्यहरूसँग जनताका अपेक्षाहरू हुनु अनौठो कुरा होइन र ती अपेक्षा पूरा गर्न पाउनुपर्छ भन्ने मान्यज्यूहरूको भावना अनुचित होइन। त्यसलाई म त्यसै कारण संसदले त गरेकै थियो त्यसै सन्दर्भमा।